खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले खोलेको सहुलियत मूल्यको यो पसलमा जिल्लाभरबाट मानिसहरू चामल किन्न आउने गरेका छन्। असोज 13 गतेदेखि सुरु भएको सुपथ मूल्य पसलबाट 5000 क्विन्टल चामल बिक्री हुने प्रक्षेपण गरिएको छ। बजारमा महँगो भएकोले सहुलियतको चामल किन्ने उपभोक्ताहरूको भिडभाड नै छ।
पसलमा बिक्री गरेको चाहिँ 2500 2600 पर्छ। अब यही चामल नै यसलाई नै चाहिँ 2275 नै उपलब्ध। योभन्दा अझ सहुलियत अब के पाउला र?
सहुलियत पसलमा प्रति व्यक्ति 2 बोरा अर्थात् 50 किलो चामल दिने गरिएको छ। परिचय खुल्ने प्रमाण बोकेर आएको उपभोक्तालाई चामल उपलब्ध गराइन्छ। सहुलियत पसलले प्रति बोरा 125 रुपैयाँ छुटमा चामल बेचिरहेको छ। तिलाको जुम्लाकोट, सिजाको धापामा डिपो र तातोपानीको पातरखोला, पातरासीको लुमा र हिमाको बाजागाडाबाट बिक्री केन्द्र तोकिएको छ। तर कर्मचारी अभाव देखाउँदै खाद्य व्यवस्था कार्यालयले त्यहाँबाट चामल बेच्न सकिरहेको छैन। सदरमुकाम डिपोबाट मात्रै चामल बेच्दा उपभोक्ताहरूको भिड लाग्ने गरेको छ।
हामी जुम्ली जनता एकदमै अति नै गरिब भए हुनाले सुपथ पाउनलाई त उनीहरूले भिड यो नत्र यत्रो पसलहरूमा चामल कुहिएको छ, चामल मुसाले खाएको छ। सुपथ पाउनलाई के अरे सुपथ मूल्य भए हुनाले कारण यो भिड भएको त खासै भिड हुने आवश्यकै होइन।
सुपथ मूल्य पसल आगामी माघ 2 गतेसम्म चल्नेछ। यसपटक दशैं तिहारमा उपभोक्ताले सस्तो चामल सहज रूपमा उपभोग गर्न पाउने अवस्था बनेको छ। निरन्तर ढुवानी भइरहेकोले चामलको अभाव नहुने दावी खाद्य व्यवस्था कार्यालयले गरेको छ। डिपोबाट हरेक दिन 262 क्विन्टल भन्दा बढी चामल बिक्री भइरहेको छ।
जुम्ला जिल्लालाई जम्मा 5000 क्विन्टल गोटा छुट्याएको हो। त्यसमा अब हाम्रो डिपो र बिक्री केन्द्रहरूमा स्थायी कर्मचारी नभएको कारणले गर्दा चाहिँ त्यता बिक्री हुँदैन, शाखामा मात्रै बिक्री हुन्छ अहिले चाहिँ।
दशैंको प्याकेज असोज 23 गतेसम्म चल्ने र दशैंपछि पुनः सहुलियत मूल्यको पसल सञ्चालनमा आउनेछ। सुपथ मूल्य पसलमा 2400 पर्ने स्टिम जिरा चामल 2270 रुपैयाँमा बिक्री भइरहेको छ। 1675 पर्ने अरुवा मोटो चामल 1550 र 1750 पर्ने सोना मन्सुली चामल 1625 रुपैयाँमा बिक्री भइरहेको छ। सहुलियत पसल बिहान 10 देखि दिउँसो 2 बजेसम्म खोल्ने गरिएको छ। कान्तिपुर समाचारका लागि डिबी बुढा, जुम्ला।